यहीँबाट आखिरी श्रम निकालेर तपाईँको चाहिँ श्रम स्वीकृति लिएर त्यो ठाउँमा जाँदै गर्दाखेरि भनेको चाहिँ तपाईँको काम कोही बेला पाउँदैन क्या, भने जस्तो काम उसले पाउँदैन। यहाँबाट चाहिँ तपाईँको चाहिँ वेटर भनेर तोकेर पठाएको हुन्छ, उहाँ गएपछि क्लिनरको काम गर्नुपर्ने हुन्छ, उहाँ गएपछि तपाईँको चाहिँ अर्कै कामहरू लगाइरहेको अवस्थाहरू पनि छ नि त। तर भिजिटमा यहाँबाट लगिसकेपछि त त्यो त त्यतिकै जोखिम हो नि। भिजिटमा जाने बित्तिकै त उसले त त्यहाँनिर जे काम भेट्यो पनि त्यो काम गर्नुपर्ने हुन्छ, भोलि त कामै गर्नु जाने हो भने त तपाईँको यहाँबाट संस्थागत रूपमा श्रम निकालेर गएको भए पो भोलि फर्केर आएर यहाँ उजुरी हाल्दाखेरि ऊ चाहिँ सुरक्षित हुन्छ त। भिजिटमा गएपछि त उसको उजुरीहरू पनि लाग्दैन, उजुरीहरू पनि नलाग्ने भएकोले गर्दाखेरि मान्छे यस्तो जोखिमपूर्ण चाहिँ काममा सबैभन्दा पहिला त के गर संलग्न हुनु भएन। र संलग्न नहुँदै गर्दाखेरि राज्यको चाहिँ जिम्मेवार मान्छेहरू जुन हिसाबले अहिले लागिराख्नु भएको छ यो अविलम्ब बन्द हुनुपर्छ। राजनीति गरेर त्यही कामदारले पठाएको रेमिटान्सले आज मुलुक धानेर चाहिँ तलब भत्ता खाइरहेको छ र त्यही मान्छेलाई चाहिँ फेरि यहाँ चाहिँ तपाईँको त्यही मान्छे पठाउँदा पनि फेरि कमिसन खाएर तपाईँ चाहिँ फेरि पनि चाहिँ मुलुकलाई दोहन गरेर जनतालाई दोहन गरेर त यो हिसाबको लाजमर्दो काम चाहिँ अविलम्ब बन्द हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। र।
धारणा होला।